अमर रहोस्,
अमर रहोस्, अमर रहोस्।
सम्पूर्ण हाम्रो जवानहरू अमर रहोस्, सम्पूर्ण हाम्रो अमर जवानहरू अमर रहोस्, जय हिन्द, भारत माता की भारत माता की भारत माता की
अमर रहोस्, अमर रहोस्। अमर रहोस्, अमर रहोस्। जय हिन्द। जय। जय। जय।
जय गोर्खा।
नमस्कार, म सुरज शर्मा, गोक्टु ग्राम अन्तर्गत कोलबुङ देउराली सङ्घ समाजमा यो कोलबुङ अप्पर कोलबुङ जग्गामा हामीले आजको यो देशको एउटा दुःखदायी घडी जुन चाहिँ बितिरहेको छ, मणिपुरको यो जुन चाहिँ भूस्खलनको कारण हाम्रो 11th GR जो त्यहाँ कार्यरत थिए उनीहरूको क्याम्पलाई पहिरोले तहस नहस पारेको दुर्घटनामा हाम्रो गोर्खे जवानहरूले जति पनि ज्यान गुमाउनु भयो, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हामीले यहाँनिर एउटा श्रद्धाञ्जली अर्पण गर्ने सानो कार्यक्रम गऱ्यौँ। त्यसमा हाम्रो नजिकैको छिमेकी गाउँ लोवर नेजी मा निवासी श्री दिपङ्कर प्रधानज्यू पनि हुनुहुन्थ्यो। त्यसैले हामीले यहाँनिर नजिकैमा एउटा सानो श्रद्धाञ्जली अर्पण उहाँलाई गऱ्यौँ। यतिमै बन्द गरिदिउँ त अहिले।
र हामी सम्पूर्ण दार्जिलिङका युवावर्ग नै दुःखको घडीमा छौँ, कारण हाम्रो दार्जिलिङ क्षेत्रबाट मात्रै 13जना चाहिँ जो शहीद हुनुभयो है, भर्खरसम्म उहाँहरूको शवलाई निकालिसक्यो। र हामी सम्पूर्ण युथ होइन, सम्पूर्ण युवावर्ग यसमा चाहिँ अब एकदमै हामी दुःखमा छौँ र उहाँहरूको परिवारलाई ईश्वरले यो समय अब बिताउने एउटा प्रार्थना गरी शक्ति साथै हामी प्रार्थना गरिरहेको छौँ। र हामी सम्पूर्ण युवाहरूले जे जति हुनसक्छ एउटा यो जुन आजको यो कार्यक्रम हामीले उहाँहरूको शोकप्रति हामी अर्पण गर्दछौँ। र त्यही नै भन्न चाहन्छु, हामी सम्पूर्ण दार्जिलिङ भेग नै हामी आज दुःख घडीमा छौँ र त्यही त हो, होइन।
जय गोर्खा है। जति पनि हाम्रो वीर जवानहरू शहीद भएका छन्, यो एकदम दुःखदायी घटना हो, अघि भाइहरूले भनिहाले। र हामीले यो सानो गाउँमा हामीले एउटा सानो पाराले एउटा श्रद्धाञ्जली कार्यक्रम राखेको छौँ। जति पनि मृतक हाम्रो वीर जवानहरू छन् उहाँहरूको परिवारले यस समयमा एकदमै भगवान्ले ईश्वरबाट उहाँहरूलाई सहने शक्ति दिने होस् भन्ने एउटा हामी कामना गर्छौँ। साथसाथै जति पनि शहीद भएको छन् उहाँहरू एकदम अमर छन् र देशको निम्ति ज्यान गुमाएका छन्। यसको लागि हामी सम्पूर्ण भारतभरि बसेका गोर्खाहरू हामी एकदम गर्व गर्नुपर्छ र फेरि फेरि यस्तो उहाँहरूको परिवारले यस समयमा एकदमै भगवान्ले ईश्वरबाट उहाँहरूलाई सहने शक्ति दिने होस् भन्ने एउटा हामी कामना गर्छौँ। साथसाथै जति पनि शहीद भएको छन् उहाँहरू एकदम अमर छन् र देशको निम्ति ज्यान गुमाएका छन्। यसको लागि हामी सम्पूर्ण भारतभरि बसेका गोर्खाहरू हामी एकदम गर्व गर्नुपर्छ र फेरि फेरि यस्तो दुर्घटनाहरू त नहोस् भन्न हामी ईश्वरसँग कामना गर्दै आजको यस श्रद्धाञ्जली कार्यक्रम हामीले यहाँनिर एउटा सानो ढङ्गमा गरेको छौँ। यसमा भविष्यमा हामी हाम्रो नजिकै जो नेजीमा पनि यही घटना भइरहेछ, हामी भविष्यमा गएर त्यहाँनिर पनि हामी यही कार्यक्रम गर्नेछौँ भन्ने हामी तपाईँहरूलाई जनाउँदै वीर जवानप्रति एकताल हामी जोरदार हामीले उहाँहरूलाई नमन गर्नेछौँ। जय गोर्खा।